नमस्कार, जय अम्बे, जय गौरी भवानी। यति बेला हजुरहरू सतमार्ग दर्शन युट्युब च्यानल हेरिरहनु भएको छ भने हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। गुप्त नवरात्रका 9 उपायहरू। यति बेला नवरात्रको समय चलिरहेको छ र 9 दिनसम्म चल्ने यो गुप्त नवरात्रको पर्वमा माताका विभिन्न स्वरूपहरूको हामीहरूले पूजा गर्दछौँ। नवदुर्गा भवानी, दशमहाविद्यादेखि लिएर विभिन्न किसिमका दुर्गाका स्वरूपहरू, भवानीका स्वरूपहरूलाई हामीहरूले पूजा गर्दछौँ र उनलाई प्रसन्न पार्नका निमित्त, देवीलाई प्रसन्न पार्नका निमित्त हामीहरू विभिन्न सिद्धि साधनाहरू पनि गरिरहेका छौँ। त यो सिद्धि साधना गरिरहेको बेलामा हामीहरूले आफूले चाहे जस्तो, आफूले जे सोचेको छ, जे चाहेको छ त्यसैमा मात्रै सफलता मिलोस् भन्नका निमित्त त्यहीँनिर तन्त्रशास्त्र अनुसार यो गुप्त नवरात्रको समयमा गरिएका साना साना उपायहरूले अत्यन्त शीघ्र शुभफल प्रदान गर्दछन्। तपाईँ धन चाहनुहुन्छ, जागिर चाहनुहुन्छ, स्वास्थ्य चाहनुहुन्छ, सन्तान चाहनुहुन्छ, विवाह भएको छैन विवाह चाहनुहुन्छ, जागिरमा प्रमोसन चाहनुहुन्छ आदि कुनै पनि तपाईँका मनोकामना छन् भने यो 9 दिनभित्र तपाईँले काम गर्नुहोस्, तपाईँलाई अवश्यमेव माताको कृपा तपाईँलाई हुनेछ। र सबैभन्दा पहिला नम्बरमा विवाह नभएका कन्याहरूका लागि आफूले चाहे जस्तो वर मिलोस् भन्नका निमित्त यो गुप्त नवरात्रमा के गर्ने त? गुप्त नवरात्रको समयमा तृतीया, पञ्चमी, सप्तमी र नवमीको दिन एकदम ख्याल गर्नुहोस्। तृतीया, पञ्चमी, सप्तमी र नवमीको दिन तपाईँको नजिकै भएको शिव मन्दिरमा तपाईँ जानुहोस् र त्यहाँ भगवान शिव र माता पार्वतीलाई गाईको दुध जल मिसाएर चढाउनुहोस् र पञ्चोपचार यानि कि चन्दन, पुष्प, धूप, दीप, नैवेद्य पञ्चोपचारले माता गौरी र भगवान शिवजीको पूजा आराधना गर्नुहोस्। अब तपाईँले एउटा मौली, जसलाई हामीहरू रक्षाबन्धन डोरो भन्छौँ, मौली जो पूजामा प्रयोग हुने रातो धागो पनि भनिन्छ कसैले, हो त्यसलाई चाहिँ अलि लामो एकाध किसिमको जति चाहिँ अलि लामो किसिमको चाहिँ एउटा मौली चाहिँ त्यसलाई चिर्नुहोस् र बिचमा चाहिँ त्यसलाई गाँठो पार्नुहोस् र त्यहाँ बसेर रातो चन्दनको माला अथवा रुद्राक्षको मालाले तपाईँले चाहिँ 108 पटक यो मन्त्रको जप गर्नुहोस्। मन्त्र रहेको छ, हे गौरी शङ्कराध्राङ्गी यथा त्वं शङ्कर प्रिया तथा मां कुरु कल्याणी कान्तकान्तां सुदुर्लभाम भनेर यो मन्त्रको जप गर्नुहोस्। अथवा केही यो मन्त्र जान्नु भएन भने ओम गौरी शङ्कराय नमः यो मन्त्रको जप गर्नुहोस् तथा माम माम कुरु कल्याणी कान्तकान्तम सुदुर्लभाम भनेर यो मन्त्र जप गर्नुहोस्। यस पछाडि 3 महिनासम्म पनि तपाईँले रोज दैनिक नित्य यो मन्त्रको जप गर्नुहोस्। शिव मन्दिरमा अथवा आफ्नो घरको पूजा कक्षमा माता पार्वतीको अगाडि 108 पटक दैनिक यो मन्त्रको जप गर्नुहोस्। घरमा पनि पञ्चोपचारले पूजा गर्नुहोस्। तपाईँले भने जस्तो तपाईँले चाहिँ वर प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि मन्त्र जप गर्नु अघि गुरुको आज्ञाले र गुरुको चाहिँ स्मरण गरेर मन्त्र जप गर्नु पर्दछ। नम्बर 2, कसैको विवाह भएको छैन, छोरा मान्छेको होस् छोरी मान्छेको होस्, विवाह भएको छैन, समस्या आइरहेको छ भने शीघ्र विवाहका लागि दोस्रो उपाय मैले बताउँदैछु। यो गुप्त नवरात्रिको समयमा शिव पार्वतीको एउटा चित्र फोटा राख्नुहोस् अथवा शिवलिङ्ग घरमा छ भने त्यहीँनिर ठिक छ, अथवा शिव पार्वतीको फोटा ल्याएर पूजा स्थलमा राख्नुहोस् र पञ्चोपचारले पूजा गर्नुहोस्। र हरेक दिन सके 10 माला, नसके 5 माला, त्यो पनि नसके 3 माला चाहिँ जप गर्नुहोस्। जप पश्चात शिव पार्वतीको चाहिँ पूजा गरिसके पछाडि तपाईँको चाहिँ विवाहमा आएका बाधाहरू दूर हुनेछन्। ती विवाहमा आएका बाधाहरू हटुन् भन्नका निमित्त चाहिँ तपाईँहरूले चाहिँ भगवान शिवजीको यो मन्त्रको जप गर्न सक्नुहुनेछ। ओम सम शङ्कराय सकल जन्मार्जित पाप विध्वंसनाय पुरुषार्थ चतुष्टय लाभाय च पतिमे देही कुरु कुरु स्वाहा, यो मन्त्रको जप गर्न सक्नुहुनेछ। अथवा केही नसके ओम शशिशेखराय नमः यो मन्त्रको जप तपाईँले गर्नुहोला। यसले तपाईँहरूलाई के हुन्छ, विवाहमा आएका बाधाहरू हट्छन् र तपाईँहरूलाई शीघ्र विवाह हुन्छ। अब दाम्पत्य सुखका लागि तपाईले चाहनुहुन्छ भने तेस्रो नम्बरमा म बताउँदैछु। यदि जीवनसाथीसँग अनबन भइराखेको छ र यो भने यो गुप्त नवरात्रिको समयमा हरेक दिन तपाईले यहाँ मैले बताउने मन्त्र 108 पटक जप्दै गाईको घिउले चाहिँ हवन गरिदिनुहोस्, थोरै अग्नि बालेर दिनुहोस्। र यस चाहिँ बिहान उठेर चाहिँ 21 पटक चाहिँ यो मैले भनेको मन्त्रको चाहिँ तपाईहरुले चाहिँ जप पनि गर्नुहोस्। यसले तपाईको जीवन साथीसँग अझ जप गरेको अत्यन्त राम्रो सम्बन्ध समधुर हुनेछ। र चौपाई चाहिँ के रहेको छ त भन्दाखेरि तपाईको लागि रहेको छ, सब नर करहिम परस्पर प्रीति चलहिम स्वधर्म निरत श्रुति नीति भन्ने चाहिँ यो चौपाई हो। अब तपाईले यो चौपाई भन्न आएन भने गौरी शंकराय नमः यो मन्त्रको जप गर्नुहोस्। दाम्पत्य श्रीमान श्रीमती मिलेर दाम्पत्य सुखमा तपाईको चाहिँ वृद्धि हुनेछ। यो सबै कुराहरू यत्तिकै आफैले जप गर्न नहुने र गुरु आज्ञा लिनुपर्ने भएको कारणले मैले स्क्रिनमा राखेको छैन। अब गुरु आज्ञा लिएर तपाईले गर्न सक्नुहुन्छ। यस्तो गुरुहरूले जान्नुभएको हुन्छ, तपाईसँग भएको गुरु, अथवा तपाईले मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। अब धन लाभका निमित्त, धन त कसलाई चाहिएको छैन र यो संसारमा अहिले, हैन? अब त्यही पनि कलियुग त सबैलाई चाहिएको छ। धन लाभका निमित्त गुप्त नवरात्रिमा कमसेकम पनि तपाईले 5 दिन सम्पूर्ण कामलाई चाहिँ छोडेर उत्तर दिशातर्फ चाहिँ मुख गरेर पहेँलो आसनमा चाहिँ तपाईँ बस्नुहोस् र आफ्नो अगाडि चाहिँ तेलको चाहिँ 9वटा दियो जलाउनुहोस्। तेलको 9वटा दियो जलाउनुहोस्। यो दियो तपाईको साधना गर्ने बेलासम्म चाहिँ बलिरहोस्, सके त अखण्ड 9 दिनै बलेको राम्रो, नभए पनि साधना गर्दासम्म चाहिँ बलिरहोस्। र दीपकका अगाडि चाहिँ तपाईले चाहिँ राता अक्षताको चाहिँ एउटा चाहिँ राता अक्षताको एउटा चाहिँ त्यो टन्नै राता अक्षता बनाउनुहोस् र राता अक्षता राखेर राता अक्षतामाथि चाहिँ तपाईले चाहिँ श्रीयन्त्रलाई राख्नुहोस्। दीपकको त्यो 9वटा दियोको अगाडि श्रीयन्त्रलाई राख्नुहोस् र तपाईले कुमकुम, फुल, दक्ष इत्यादि चिजहरूले चाहिँ पूजा गर्नुहोस् र पूजा गरेर तपाईले चाहिँ पूजा गर्नुहोस्। यसरी चाहिँ कमसेकम पनि 5 दिनसम्म र पूजा गरिसकेपछि अन्तिममा श्रीयन्त्रलाई आफ्नो घरमा राख्नुहोस् र शेष सामग्रीलाई चाहिँ नदीमा बगाइदिनुहोस्, कहीँ बगाइदिनुहोस्। यो प्रयोगले तपाईको घरमा धनको वर्षा हुनेछ। तर श्रीयन्त्र तपाईको राम्रो हुनुपर्दछ र श्रीयन्त्र सँगसँगै तपाईले गुरु आज्ञा लिएर एउटा चाहिँ कमलगट्टाको मालाद्वारा मन्त्र जप पनि गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अब तपाईहरुले गर्नुपर्छ। सबै कुरा युट्युबमा सुनेकै भरमा सबै कुरा चाहिँ अब केही न केही कुराहरू अपुरा रहन सक्छन्। त्यसको लागि त गुरु त चाहिन्छ नै, हैन? गुरुले मन्त्र दिनुहुन्छ अब, अनि त्यसपछि तपाईहरुले चाहिँ मन्त्र जप गर्ने। अब अघि हामीले केटीका लागि चाहिँ केटा राम्रो भने जस्तो केटी प्राप्तिका लागि के गर्ने भने, अब चाहिँ भने जस्तो केटा प्राप्तिका लागि के गर्ने भनेर भन्यो भने अब चाहिँ भने जस्तो केटी प्राप्ति होस् भनेर चाहिँ के गर्ने त छोरा मान्छेहरूले, वरहरूले भन्दाखेरि गुप्त नवरात्रिको समयमा जब सोमबार आउँछ त्यो दिन बिहान कुनै शिव मन्दिरमा जानु, शिवलिङ्गमा दुध, दही, घिउ, मह, सक्खर, पञ्चामृतद्वारा चाहिँ भगवानको चाहिँ राम्रोसँग चाहिँ पूजा अर्चना गर्नु। त्यसपछि शुद्ध जल चढाउनु अनि मन्दिरमा त्यो मन्दिर पुरै झाडु लगाउनु, सफा गर्नु। त्यसपछि भगवान शिवजीलाई चन्दन, धूप, दीप, नैवेद्य इत्यादिहरूले पूजा अर्चना गरिसकेपछि राति 10 बजे पछाडि शिव मन्दिरमै अथवा आफ्नो घरको पूजा कक्षमा ओम नमः शिवाय मन्त्रको चाहिँ उच्चारण गर्दै 108 पटक चाहिँ आहुति दिनु। यो काम नित्य 40 दिनसम्म गर्नु। दिनको चाहिँ 5 माला चाहिँ मन्त्र जप गर्नु। तपाईँ भगवान शिवजीको सम्मुख बसेर मन्दिरमा अथवा आफ्नै घरमा शीघ्र विवाह हुनुको साथसाथै तपाईले भने जस्तो केटी तपाईलाई प्राप्त हुन्छ। मन्त्र जप गर्दाखेरि गुरु आज्ञा त लिनै पर्दछ। यो संसारमा गुरु बिना केही पनि हुँदैन है। नम्बर 6, इन्टरभ्यूमा सफलता। अब तपाईहरुका लागि इन्टरभ्यूमा सफलता अथवा तपाईहरुलाई जागिरमा सफलताको लागि के गर्ने त? हरेकचोटि जागिरमा जानुहुन्छ, नाम निस्किराखेको छ, अन्तिममा गएर अन्तिमवाला प्रोसेसमा गएर तपाईहरु ब्याक हुनु परेको छ। इन्टरभ्यूमा तपाईहरुले सफलता प्राप्त गर्न सक्नुभएको छैन भने गुप्त नवरात्रको मंगलबार, बिहिबार अथवा शुक्रबारको दिन बिहान उठेर छिटो उठ्नुहोस्, स्नान गरेर तपाईहरु चाहिँ एउटा सेतो रङको सुतीको आसन बिछाएर पूर्व दिशातर्फ मुख गरेर तपाईहरु त्यो आसनमा बस्नुहोस्। आफ्नो अगाडि पहेँलो वस्त्र बिछाउनुहोस् र एउटा राम्रो तपाईले चाहिँ स्फटिकको माला लिएर आउनुहोस् 108 दाना भएको, त्यसलाई त्यसमाथि राखेर त्यसलाई चन्दन, केसरीको चन्दन चाहिँ लगाइदिनुहोस्, पहेँलो चन्दन अष्टगन्ध लगाइदिनुहोस्, इत्र पर्फ्युमहरू त्यसमा चाहिँ छर्दिनुहोस् हैन। अनि त्यसपछि धुपदीप देखाएर तपाईहरुले अगरबत्ती देखाएर 31 पटकसम्म यो मन्त्रको उच्चारण गर्नुहोस्। मन्त्र अहिले हामी भन्छौँ। अनि हरेक दिन यसरी 11 दिनसम्म यो काम गर्नुभयो भने तपाईको माला सिद्ध हुन्छ र माला सिद्ध भइसके पछाडि तपाईले त्यो मालालाई चाहिँ शरीरमा धारण गर्नुहोस् र इन्टरभ्यूमा जानुहोस्। तपाई जहाँ जानुहुन्छ तपाईको चाहिँ सफलता हुने सम्भावना एकदम बढ्दछ। मन्त्र रहेको छ ओम लिम वाग्वादिनी भगवती मम कार्यम सिद्धि कुरु कुरु फट स्वाहा। यो मन्त्र गुरु आज्ञाद्वारा जप्नु पर्दछ। गुरु आज्ञा भनेको गुरुको अनुमति लिएर मात्रै जप्नु पर्दछ। यो मैले तपाईहरुलाई बताएँ। अब नम्बर 7 मा रहेको छ, तपाईलाई चाहिँ अब लाभ चाहनुहुन्छ, हरेक कुरामा चाहिँ फाइदा चाहनुहुन्छ, व्यापार व्यवसायमा लाभ, हरेक कुरामा लाभ चाहनुहुन्छ भने लाभ वृद्धिका निमित्त, धन वृद्धिका निमित्त गरिने उपाय 7 नम्बरमा म तपाईहरुलाई बताउँदैछु। गुप्त नवरात्रिको समयमा सोमबार अथवा शुक्रबारको दिन तपाईहरु बिहान स्नान गर्नुहोस् अनि गएर सफा कपडामा चाहिँ तपाईले आफ्नो अगाडि चाहिँ सफा कपडामा चाहिँ तपाईले मोती शङ्ख, शङ्खहरू धेरै किसिमका हुन्छन्। अब तपाईलाई मोती शङ्ख भन्ने थाहा छ कि छैन, तपाईले अब शङ्ख पाइने ठाउँमा गएर बुझ्नुभयो भने पनि पाइन्छ। मोती शङ्ख तपाईले त्यहाँनिर चाहिँ राख्नुहोस् र त्यसमा चाहिँ केसरले स्वस्तिक चिन्ह बनाउनुहोस् त्यो शङ्खमाथि र त्यसपछि त्यो मन्त्र जप गर्नुहोस्। तपाईले मन्त्र रहेको छ ओम श्रीम ह्रीम श्रीम महालक्ष्मी नमः। यो मन्त्रको जप गर्नुहोस् नियमित स्फटिकको मालाले नभए रुद्राक्षको मालाले। त्यसपछि मन्त्रोच्चार गर्दै तपाईले चाहिँ एउटा एक चामल चाहिँ एक चामल मन्त्र जप गर्यो, एक चामल त्यो शङ्खमा राख्यो गर्दै चाहिँ तपाईले जानुहोस्। र एउटा कुरा ख्याल गर्नुहोस् भन्दा के भन्दाखेरि त्यो शङ्खमा राखिने चामल चाहिँ टुटेको हुनु हुँदैन। टुटेको चामल भयो भने चाहिँ फल मिल्दैन, नटुटेको चामल हुनु पर्यो। अक्षता जुन अक्षय अक्षता भनेर जुन हामीले गनौटा चढाउँदाखेरि भगवानको पूजा गर्दाखेरि चढाउँछौँ त्यस्तो किसिमको चामल हुनु पर्यो, टुक्रिएको हुनु भएन। लगातार तपाईँले 9 दिनसम्म गर्नुहोस्। यसरी तपाईँले 9 दिनसम्म दिनको एक माला जप गर्नुहोस् र चामल पनि सेतो रङको हुनु पर्यो हैन। त्यो थैलीमा राख्दै जानुहोस्। 9 दिन पश्चात चाहिँ त्यो चामल र शङ्खलाई चाहिँ त्यो थैलीमा भरेर, त्यो एउटै थैलीमा भरेर चाहिँ तपाईँको घरको पूजा गर्ने स्थान अथवा चाहिँ धन राख्ने स्थान, गहर गहना राख्ने स्थानमा राख्नुहोस्। यसले तपाईँको घरमा लाभ हुनेछ, वृद्धि हुनेछ, धनको सह हुनेछ। अब नम्बर 8 मा रहेको छ, अब तपाईहरुले माता जगदम्बिका भगवतीलाई आँप अथवा उखुको रसले स्नान गराउनुहुन्छ भने तपाईको घरमा लक्ष्मी सरस्वती चाहिँ यस्ता भक्तहरूको घरलाई चाहिँ कहिल्यै पनि छोडेर जानुहुन्न र त्यहाँ नित्य सम्पत्ति पनि हुन्छ र बुद्धि विद्या पनि चाहिँ त्यही वास गरिरहेको हुन्छ। र वेद पाठको साथमा नम्बर 9, वेद पाठको साथमा तपाईले कपूर अथवा विभिन्न किसिमका सुगन्धित चिजहरूले, केसर, कस्तुरी, कमलको जल इत्यादिले चाहिँ तपाईले चाहिँ देवीको स्नान गराउनुहुन्छ भने तपाईका सम्पूर्ण पाप नाश भएर जान्छन् र साधकलाई सानो प्रयासले ठूलो सफलता मिल्दछ। त्यस्तै गरेर तपाईहरुले अब दुधले स्नान गराउनुहुन्छ नित्य देवीलाई भने पनि तपाईलाई घरमा सुख समृद्धि प्राप्ति हुन्छ। नित्य गाईको दुधले स्नान गराउनु होला र भुलेर पनि तपाईहरुले चाहिँ भैँसीको दुधले चाहिँ स्नान चाहिँ नगराउनु होला। गाईको दुध नै चाहिन्छ भगवानको स्नान गराउनका निम्ति।